पर्खनुलाई सधैँ केही गर्नुभन्दा उच्च गुण मानिन्छ, किनकि कुनै पनि कार्यको सुरुवात र अन्त्य हुन्छ, तर पर्खाइ अनन्त हुन सक्छ। पर्खाइमा अनन्तको गुण छ। केवल पर्खेरै मानिसहरू आफै रूपान्तरित हुन्छन्। योगिक संस्कृतिमा असंख्य कथाहरू छन् जहाँ महिलाहरू कुनै पनि आध्यात्मिक अभ्यास बिना महान ऋषि बने, कुनै धर्म बिना, केही पनि बिना, केवल पर्खेर। र यदि तपाईको जीवनमा केही सुन्दर हुनुपर्छ भने तपाईले पर्खन सिक्नुपर्छ। मानौ तपाई आफ्नो घरमा बगैँचा बनाउन चाहनुहुन्छ। यदि तपाई हतारमा हुनुहुन्छ, तपाईलाई भोलि बिहानै फूल चाहिन्छ भने तपाईले सिंगापुरका प्लास्टिकका फूल किन्नुपर्छ र टाँस्नुपर्छ। होइन भने तपाईले रोक्नुपर्छ र पर्खनुपर्छ। तपाई बस पर्खिनुहोस्, किनकि ब्रह्माण्डमा हुने सबै सुन्दर कुरा यसरी नै हुन्छन्। यदि तपाईले आवश्यक अवस्था सिर्जना गर्नुभयो र पर्खिनुभयो भने त्यो हुनेछ, किनकि पर्खिन तपाईलाई अत्याधिक प्रेम र कुनै कुराप्रति समर्पणको भावना चाहिन्छ, नभए तपाई पर्खन सक्नुहुन्न। आज मानिसहरूले सिकिरहेका एउटा कुरा भनेको पर्खन नसक्ने क्षमता हो। 4G त्यो पनि पर्याप्त छिटो छैन। म यो भनिरहेको छैन कि हामीसँग स्पिड चल्ने एरोप्लेन वा गाडी हुनु हुँदैन। म त सधैँ त्यस किसिमको स्पिडको पक्षमा छु। तर तपाईले कसरी पर्खने भनेर अवश्य जान्नुपर्छ।